राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई प्रहरीले पक्राउ गरेको छ। प्रहरी उच्च स्रोतका अनुसार उनलाई उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले बुढानीलकण्ठ स्थित हेपाली हाइटबाट पक्राउ गरेको हो। शुक्रबार उच्च अदालत तुलसीपुरको बुटौल इजलासले उनलाई सहकारीको रकम ठगेको कसुरमा पूर्वपक्षका लागि थुनामा पठाउन आदेश गरेको थियो। न्यायाधीशद्वय रमेश ढकाल र स्वीकृति पराजुलीले सो आदेश गरेका हुन्। उच्चको आदेशसँगै यसअघि लामिछानेलाई जिल्ला अदालत रूपन्देहीले 1 करोड धरोटीमा छाड्ने आदेश बदर भएको छ। सभापति लामिछानेले चितवनको सभा नरोक्न पनि निर्देशन दिएका छन्। साथै उनले आफूमाथि ठूलो अन्याय भएको बताएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, सम्मानित अदालतको आदेशको सम्मान गर्दै म आफै आजै अहिले नै गिरफ्तारी दिँदैछु। साथै न्यायालयका अन्य ढोकाहरू मेरा लागि खुल्ला नै होलान् नै। न्यायका लागि दुनियाँका सबै ढोका ढकढकाउँछु। ममाथि ठूलो अन्याय भएको छ। त्यस्तै अदालतले पूर्व डीआईजी छविलाल जोशीलाई थुनामा पठाउने जिल्ला अदालतको आदेश पनि सदर गरेको छ।
अगाडि अगाडि दिनु, अगाडि दिनु।
अहिले रातिको ठ्याक्कै 9:40 भएको छ। राति 9:40मा चाहिँ यसरी रवि लामिछानेलाई पक्राउ गर्ने तयारी भइरहेको छ। हामी प्रत्यक्ष देखिरहेका छौँ, मिडिया कर्मचारीहरू पनि हुनुहुन्छ। विभिन्न प्रहरीबाट चाहिँ यसरी पक्राउ गर्ने तयारी भइरहेको छ। तर रवि लामिछानेलाई कुन गाडीमा कसरी लगिरहेको छ हामीले देख्न सकिरहेका छैनौँ। रवि लामिछाने कुन गाडीमा हुनुहुन्छ?
पछाडि गाडी पछाडि आउँदै
पछाडि आउँदै हो।
हिँडेर पुग्छ यार।
आयो गाडी आयो, गाडी आयो, गाडी आयो।
1/16मा यसमा छ।
एकछिन रोक्नु भन्नुपर्छ यार।
एकछिन एकछिन
एकछिन एकछिन रोक,
एकछिन रोक्नु न, रोक्न रोक्न।
एकछिन रोक्नु, एकछिन रोक्नु।
एकछिन रोक्नु।
एकछिन एकछिन एकछिन।
एकछिन
सर थोरै के थोरै साइडमा,
साइडबाट
केही देखाएन, साइडबाट कसरी खिच्ने हो र?
व्यवहारहरू सार्वजनिक गर्छु, पार्टीका केही योजनाहरू सार्वजनिक गर्छु भन्नुभएको थियो। यद्यपि त्यो के विषय थियो भनेर प्रष्ट रूपमा आइसकेको थिएन। उहाँले चितवनमै भन्छु भन्नुभएको थियो। भोलि चितवनको कार्यक्रम रहेका कारणले पनि उहाँलाई आज समाउन अलि हतार गरिएको हो कि, ताकि रवि लामिछानेले म चितवनमा गएर स्पष्टसँग बोल्छु, चितवनका मतदातासँग नै बोल्छु भनेको सन्दर्भमा भोलि बोलिदिइहाल्ने हो कि अथवा भोलिले अर्को
त्यो त फेरि होइन, त्यो त फेरि
प्रसङ्गमा प्रवेश गर्छ कि भन्ने
त्यो त अदालतको
जस्तै
एउटा
आदेशको कुरा भयो, अदालतको आदेशको कुरा भयो होइन।
भोलिको कार्यक्रम र आजको पक्राउ पुर्जी आउनु संयोग हो कि यो चाहिँ प्लानिङ अनुसार नै हो, के लाग्छ?
संयोग मानौँ न यसलाई त, अब
संयोग हो?
यो त अदालतको कुरो संयोगै मानौँ।
प्लानिङै अदालतको कुरा हो होइन।
एउटा कुरा चाहिँ उहाँ आफू पक्राउ परिसकेपछि पार्टी पङ्क्ति त्यति धेरै सक्रिय भएन, आन्दोलन चर्काउन सकेन भनेर त्यति सन्तुष्ट हुनुहुन्थेन र नयाँ टिम बनाउने तयारीमा हुनुहुन्थ्यो पार्टीभित्रै भन्ने आएको थियो समाचार। अब आन्दोलनको स्वरूप के हुन्छ?
अब मुद्दा अदालतमा रहेको र फेरि अदालतको मुद्दाको अर्को अदालतमा पुगेको हिसाबले अदालतमा मुद्दै लगेको हिसाबमा पार्टीले आन्दोलनमै होमिने निर्णय गर्दैन होला सम्भवतः। अघि पहिला पनि अदालतमा मुद्दा गइसकेपछि कास्की जिल्ला अदालतमा मुद्दा नजाउन्जेल अनुसन्धान चलुन्जेल चाहिँ अनुसन्धानमा कैफियत होला, बदनियत राखिएला भनेर खबरदारी गरिएको थियो। अदालतमा मुद्दा गइसकेपछि रासोपाले रवि लामिछाने सम्बद्ध कुनै पनि आन्दोलन गरेको थिएन। अदालतमा मुद्दा गइसकेको सन्दर्भमा अनुसन्धानका क्रममा चाहिँ गलत बदनियत गलत नियत साथ अनुसन्धान होला भनेर खबरदारी चाहिँ गरेको थियो। अहिले पनि अदालतमा मुद्दा विचाराधीन रहेको र भर्खरै उहाँ पक्राउ पर्नु भएको उच्च अदालतका आदेश अनुसार भएकाहरूले आफ्नो पार्टी सर्कल अनुसार साधिएको राजनैतिक प्रतिशोधको विरुद्ध पार्टीले आफ्नो अभियान चलाउला, तर आन्दोलनमै जाने नजाने डिसिजन पार्टीले फेरि गर्छ, तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ।
धन्यवाद।
Thank you, धन्यवाद।
ल, हजुरको नाम के हो?
मेरो रुद्रनारायण घिमिरे।
के हजुर, अहिले भर्खरै राति 10 बजे लगभग 9:40-45को टाइममा चाहिँ रवि लामिछानेलाई अदालतको आदेश भनेर प्रहरीले जुन तरिकाले पक्रेर लग्यो, त्यसमा तपाईँहरू यहाँ प्रत्यक्षदर्शीहरू पनि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? अब के हुन्छ त?
अब चाहिँ हजुरको यहाँ के भयो भन्दाखेरि चाहिँ अदालतको स्टे अर्डर नआइकन उहाँहरू चाहिँ अगाडि नै अलरेडी यहाँ बसिसक्नु भएको थियो।
हजुर हजुर,
उहाँहरू बस्दाखेरि चाहिँ जब अदालतको स्टे अर्डर पछि आयो, तर अनौठो शैलीमा लिएर जानुभयो, हामीले त देख्न पनि पाइएन।
रवि लामिछानेलाई त बोल्न पनि दिएन होइन, बिचमा हालेर स्कटिङ गरेर।
बोल्न मिडियाहरूसँग कोहीसँग बोल्न नदिइकन एक सेकेन्डमै भित्र हालेर लिएर जानुभयो। हामी प्रत्यक्ष हेरिरहेको थियौँ।
हजुर,
यो त महाअपराध गरेसरी लिएर जानुभयो। अब यो
के अब न्याय हराएकै हो त? रवि लामिछानेलाई पटक पटक यसरी पक्राउ गर्नमा तपाईँहरूले के कसरी लिनुभएको छ? पटक पटक यही शैलीमा एउटै मुद्दामा धेरैचोटि पक्राउ गरिसक्यो होइन, के कसरी लिनुभएछ त्यसलाई?
हजुर, अब यो कुरा भन्नुपर्दा चाहिँ कस्तो छ भने तपाईँको एउटा सर्वसाधारणले पाउने न्याय पनि एउटै हो र उच्च अदालत उच्च तहमा बस्ने मानिसले पाउने पनि एउटा न्यायको पाटो एउटै छ।
हजुर हजुर
तर यो अपराधी शैलीबाट लाने, झापझुप पारेर नुहाउँदैछु भन्दा भन्दै पक्रेर लानुभयो होइन।
हजुर,
अब हाम्रो त सन्तोक छैन, असन्तोकी छौँ हामी। कारण चाहिँ के छ भन्दाखेरि हामीलाई चाहिँ एउटा उज्यालो दियो देखाउनु भएको रवि लामिछानेज्यू उहाँ हुनुहुन्छ। केही परिवर्तन गर्छु, देशको लागि केही गर्छु भनेर आउनु भएको, युवालाई समेटेर आउनु भएको उहाँ मान्छे हुनुहुन्छ। त्यसर्थ उहाँलाई के बुझ्नुपर्छ भन्दाखेरि अब यस्तो शैलीबाट लिएर जान पाउने नपाउने त्यो त अब सरकारको कुरा हो होइन। अब हामी सर्वसाधारणले बोलेको कुरा सुन्ने मान्छे पनि छैनन्, सुन्ने कुरा पनि भएन। के हो यो अब बुझ्नै नसकिने भयो के।
जुन रवि लामिछानेलाई लगाइएको मुद्दाहरू छ, जुन सहकारीको विषयमा पटक पटक ठाउँ ठाउँबाट लगाइएको मुद्दा छ, यो चाहिँ के सरकारले